सामाजिक अभियन्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, अब यति बेला आफूलाई धार्मिक अभियन्ता भनेर चिनाए कि अब यता चाहिँ वेदिका केसी थर गरेकी एकजना युवतीले यति बेला प्रकाश सुवेदीको सोमा गएर विभिन्न किसिमका धामी झाँक्री लगायत तपाईँको चाहिँ माताहरूको विषयमा विभिन्न कुराहरू बाहिर सार्वजनिक गर्नुभयो। यो गरिसके पछाडि यति बेला चर्चाको विषय भनेको राधिका दासीजीको बिचमा चाहिँ उहाँले विभिन्न किसिमका अब कुराहरू गर्दै गर्दा प्रमाणहरू ल्याउने भन्ने कुराहरू एक किसिमबाट लुकाएको तथ्य छँदैछ भने यसै बिचमा एकजना पाथीभरा सुर्खेती माता भन्ने उहाँले फेसबुक लाइभमै आएर विष सेवन गरेर यतिखेर आइसियुमा भर्ना भएको अवस्था छ। अब यो किसिमको एउटा घटना घटिरहेको अवस्था छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ, के छ जान तपाईँ?
अब गलत मिडिया ट्रायल र मिडिया रोस्टको शिकारले करिब करिब डिप्रेसनमा पुगेकी पाथीभरा भनिने पूर्वको सुप्रसिद्ध देवी, जसले नेपाली जनलाई रक्षा गरिरहेकी छिन्, उनको नाउँमा आफूलाई माताको रूपमा चिनाउने पश्चिम सुर्खेतकी चेली पाथीभरा माताले मैले पनि तपाईँहरूको मिडियामा हेरेँ, लाइभमै विष सेवन गर्नुभएको रहेछ।
हजुर हजुर, एकदम।
अहिले उहाँको अवस्था स्थिर रहेको र आइसियुमा भर्ना भएको भन्ने कुरा आएको छ।
हजुर हजुर हो।
हिजो राति विष सेवन गर्नुभएछ।
हजुर।
म भगवान श्री पशुपतिनाथ लगायत सकल 33 कोटी देवतालाई यही प्रार्थना गर्छु कि पाथीभरा माताको जीवन रक्षा गरिदिनुहोस् परमेश्वरी भगवान, उनलाई केही नहोस्, सही सलामत होस्। तर पाथीभरा माताले विष सेवन गरिन्।
एकदम।
होला राधिका दासीका कैयौँ कुराहरू धार्मिक आचरण अनुरूप छैनन् होला, उनी आध्यात्मिक होइनन् होला, उनी कमर्सियल होइन्।
हजुर हजुर,
अब उनी कुनै समय यसो सङ्गीत टिचर आदि इत्यादि भन्ने छ। अहिले त अब साङ्गीतिक माहौलमा रमाउनेलाई नै कथावाचक भनिन्छ, टाकन टुकन गरेर उनी पनि कथावाचक भइन् होला।
एकदम।
उनी एक्लै त्यस्तै मान्छे होइन, इन्डिया र नेपालमा गरी यस्ता धेरै मानिसहरू आचार्य शास्त्री नगरिकन, होइन, अब शिक्षा नलिकन, विद्या हासिल नगरिकन धर्ममा खेलवाड गर्न गलत कथा पुराण वाचन गर्दै पनि हिँडेका छन्।
हजुर हजुर,
त्यस्ता ढोङ्गीहरू धेरै देखिन्छन्। महायज्ञको नाउँमा लुटपाट कम्पनी ठगी धन्दा चलाउने पनि धेरै छन्। तर यहाँनिर राधिका दासीको पनि खुनकुत्रो उतारिएको रहेछ र यस्तो काम गर्छन् त्यो प्रकाश सुवेदीले भन्ने थाहा छ दुनियाँलाई।
हजुर हजुर हो। हजुर हजुर हो, चिन्नै हो नि।
उनी कन्ट्रोभर्सीको पछाडि हिँड्छन्, अब उनले मान्छेलाई रोस्ट गर्छन्।
हजुर एकदम।
रङ्गिन दुनियाँका क्यारेक्टरहरूलाई मात्रै होइन, रङ्गिन दुनियाँ बाहिर अर्थात् सिनेमाभन्दा बाहिरका मान्छेलाई पनि पुरै सिनेमेट्रिक तरिकाले इन्टरभ्यूमा ल्याउने, कन्ट्रोभर्सीमा हाल्ने, विवाद ल्याउने र त्यसपछि भ्युज र नाम र दाम दुवै कमाउनेमा उनले महारत हासिल गरेका छन्।
हजुर हजुर
उनको सुकी खेती नित्य धन्दा त्यही छ।
हजुर हजुर,
अब त्यही रोग त्यही लुतो चाहिँ राजेन्द्र बानियालाई सल्क्यो। अब टिकाराम यात्रीले पनि कुन दिन ल्याउने हुन् तपाईँलाई म भन्छु।
बोलाउने होला। एकदम।
अब जब यो राजेन्द्र बानियाजीलाई सोसियल मिडियाको लुतो सल्क्यो नि, जब यो भाइरलले छोयो नि, जब यो भाइरसले उनलाई छोयो, उनी पनि अब त्यो कहाँबाट ल्याएको, न कुनै खास ठोस योगदान छ, न पहिचान छ,
हजुर हजुर, एकदम। न त्यो अनुसारको अध्ययन छ होइन।
न आध्यात्मिक गहिराई छ, न चेतना छ। उनी आफै भनिरहेछन् तपाईँको अध्ययन पनि छैन, केही पनि छैन भन्छन्। तैपनि उनी किन ल्याउँछन् भने भ्युजको लागि, मिडिया सेन्सेसनको लागि। भ्युज टन्न भएपछि डलर आउँछ, डलर आएपछि धनीमानी हुन्छ, त्यो पनि खेतीपाती हो।
हजुर हजुर,
तर राजेन्द्र बानिया कमसे कम त्यस्तो ऋषि धवलाले ल्याउँछन्, प्रकाश सुवेदीले ल्याउँछन्, या यो यस्ता हल्का फुल्का सस्ता मस्ता मान्छेले ल्याउँछन् भने यसमा आपत्ति भएन।
त्यही त। हजुर हजुर,
रङबिटका पत्रकारले ल्याउँछन् भने किनभने उनीहरूको स्तरै त्यही हो भनेर चित्त बुझाउँछन्। जब त्यस्ता पात्र त्यो समथिङ के केसी भन्ने टाइपको पात्रलाई टपक्क टिपेर शिरोमणि बनाएर शिरफुल बनाएर हाइलाइट गरेर ल्याउँछन् भने त्यो आउनेको भन्दा ज्यादा दोष ल्याउनेको हो, किनभने उनीहरू डलरको लागि हिरिक्क भएका छन् भन्ने बुझियो नि त।
सेलिब्रिटी नै बनाउनु खोज्छ।
अब दुनियाँमा और भी गम है मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले उहिले लेख्नु भएको थियो।
हजुर हजुर हजुर,
मलाई यो पछिल्लो समय राजेन्द्र बानियाका कति कुराहरू चोटिला लाग्छन्, राम्रो लाग्छ। मेरो पनि पहिला इन्टरभ्यू गर्नुभएको छ।
एकदम।
पोलिटिकल उहाँ खासमा भन्ने हो भने पत्रकारिताबाट आएको होइन, व्यावसायिक मान्छे हो।
ए हजुर
बोल्न अलि जान्ने, जिब्रो फड्कार्ने हुनाले पत्रकार भनेर मान्छेले चिन्या हुनु जगदीश खरेल जस्तै हो।
हजुर
अखबारमा लेख्नु पर्दैन, रिसर्च गर्नु पर्दैन, ठुला कुरा गर अनि ठुलो पत्रकार कहलाउने। रेडियो टिभीबाट आउने जर्नलिस्ट वास्तवमा खासै जर्नलिस्ट हुन् कि होइनन् भनेर पनि सोच्नुपर्छ भनेर एकचोटि ल्यारी किङले भन्नुभएको थियो।
हजुर हजुर,
मलाई यो कुरा ठिकै लागेको छ। अब तपाईँलाई म भन्छु।
सिएनएनको स्टार प्रस्तोता ल्यारी किङले भन्नुभएको थियो कि मिडिया कन्ट्रोलमा नोम चोम्स्की, मिडिया कन्ट्रोलको लेखक नोम चोम्स्कीले अन्डरस्ट्यान्डिङ पावरबाट कसरी न्युज म्यानुफ्याक्चरिङ हुन्छ, माइन्ड म्यानुपुलेटिङ हुन्छ भन्ने विषयमा गहिरो रिसर्च गर्नुभएको छ।
ए हजुर हजुर। एकदम।
अब मलाई उहाँहरूले अतिथि बनाउनुहोस् नबनाउनुहोस् यो मेरो सरकारको विषय होइन। उहाँहरूलाई चाहिए बोलाउनुहुन्छ, म हाजिर छु, नचाहिए बोलाउनुहुन्न, मलाई तपाईँहरूकै मिडिया काफी छ।
हजुर हजुर।
तर ती वेदिका केसी भन्ने बहिनी जसले जम्मा जम्मी +2 पनि पास गरेकी रहन्छन्, ड्रप आउट रहेछन् होइन, +2 कि ब्याचलर ड्रप आउट भन्दै थिइन् होइन।
ए हजुर हजुर। ब्याचलर होला।
हो, कानुनको कुनै विज्ञता छैन, कालो कोट लगाउन आतुर थिइन्, व्यवसाय गरेर बसेकी रहेछन्। म यो भन्दिनँ कि उनले खर्च सर्च टन्न गरेर मिडियामा आइन् भनेर भन्दिनँ, कतिपयले त्यस्ता आशंका गर्लान्, त्यो मलाई थाहा छैन, I have no evidence.
हजुर हजुर।
तर न उनमा कुनै विषय विज्ञता छ, न उनी आध्यात्मिक सेक्टरको मान्छे। हेर्नुहोस् त्यो ड्रेसअप, आध्यात्मिक कुरा गर्न गएको वेदिका केसीले प्रकाश सुवेदी सोमा लगाएको ड्रेसअप हेर्नुहोस्, त्यस्तो काहीँ हुन्छ?
एकदम। एकदम अर्धनग्न जस्तो देखिरहेको।
अनि त्यो मोडलिङ हो कि के हो? यो सब फन्डा हो। त्यसकारण यसको सबभन्दा ठुलो दोषी चाहिँ प्रकाश सुवेदी हुन्। किनभने प्रकाश सुवेदी आज पाथीभरा माता जस्ता एक हिसाबले भन्दा आफ्नो गरी खाएका, अब दैविक शक्ति छ छैन तिनले जानुन् होइन, उहाँको कुरा उहाँले जान्ने कुरा हो।
जीविका चलाइरहेको थियो।
आफ्नो जीविकोपार्जन गरेको, अब कोही गयो होलान्, केही भयो होलान्, भक्तजनले विश्वास गरे होलान्, त्यो बिचरा साधारण सर्वसाधारण मान्छे हुन् होइन, केही शक्ति छ कि छैन उनले जान्ने कुरा हो।
एकदम। बच्चाहरू पनि रहेछ बिचरा होइन।
तर उनको नामै किटेर जो विषवमन गरिएको छ त्यही कारण उनले विष खाइन् हो।
एकदम।
त्यसको जिम्मेवारी त्यो कुरालाई यिनले एडिट गर्न सक्थे, त्यो नामहरूलाई फलाना तिलाना ढिस्काना भनेर।
हजुर।
अब त्यही क्याटेगोरीको माता सवितालाई चाहिँ ठुलो भनेका छिन्, यिनले चाहिँ पक्षपात गरिनन्, अनि उनलाई चाहिँ तपाईँको अपराधिनी जस्तो बनाइएको छ होइन।
एकदम। हजुर हजुर।
ल राधिका दासी त ठुलो एउटा अब होइन, कथावाचिका त त्यस्तै उस्तै हो।
कथावाचिका हो।
अब जे होस् केही धनराशि पनि बटुल्न सफल भएको, देश विदेश घुम्न सफल भएको, यो हिन्दूहरूको विङ्समा गएर, राजावादी विङ्समा गएर नाम र दाम बटुल्न सफल भयो, उनलाई खासै समस्या पर्दैन। तर सुर्खेतमा बसेर सामान्य जीविकोपार्जन गरेको उनलाई त चोट पर्यो नि, उनलाई त ढोगी ठगी गर्ने माता भनेर त्यहाँ बदनाम गरे।
एकदम। बाँच्नु न मार्नु मर्नु जस्तो बनाइसक्यो होला।
हो, परिवारमा पनि ठुलो एउटा ऊ भयो, डिजास्टर भएपछि पारिवारिक सुख पनि छिनिएपछि उनले हुन त विष खानु हुँदैन थियो, हरेस चरेस खानु हुँदैन थियो, लड्नु पर्थ्यो, तर उनले आफूलाई सम्हाल्न सकिनन्, विष खाइन्।
एकदम।
त्यो वेदिका केसीलाई ल्याएर त्यस्ता कुरा भन्न प्रोभोक गर्ने प्रकाश सुवेदीलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन? प्रकाश सुवेदीको सोमा त्यस्ता कुराहरू किन आए?
होइन, उजुरी लाउला, उजुरी हाल्छ होला। जस्तो तपाईँको भनौँ न,
अब तपाईँलाई म भन्छु, प्रकाश सुवेदी सोमा कहिले विवाहित हिरोइन वा नायकलाई ल्याएको छ, तपाईँको फलानासँगको प्रेम कस्तो थियो भनेको छ, विवाहित मान्छेलाई सोध्न मिल्छ?
मिल्दैन।
इन्डियन मिडियाले सलमान खानलाई बोलाएर ऐश्वर्या रायको विषयमा सोध्न मिल्छ? किनभने उनी विवाहिता हुन्, आफ्नो छोरीहरूको उनी आमा हुन् होइन, छोराछोरीको।
एकदम हो। हजुर हजुर। हो।
अब यतापट्टि ऐश्वर्यालाई सलमानसँग के प्रेम सम्बन्ध थियो भनेर सोध्न मिल्छ?
मिले।
अमिताभलाई रेखासँगको सम्बन्धको बारेमा प्रश्न गर्न मिल्छ? यो ओपन सेक्रेट, तर लुकाउनु पर्ने। एउटा नायिकाले खुल्लम खुल्ला आफ्नो प्रेमको पहिला घोषणा गरिन्, त्यो मान्छेसँग विवाह भएनन्, भरे त्यही कुरो ल्याएर उनले झन्डै डिप्रेसनमा पर्ने गरी सोधिदिन्छन्। कसैको दाँत छड्किएको दारे रे, कहिले के भनेको छ।
एकदम।
अब उनको सोमा गएको संयोग हो कि के हो, धेरै जसो जोडीको जोडी नै टुट्यो। अब एलिना चौहान र विष्णुको पनि राम सीता जस्तै जोडी भनेर फर्काउँदै थियो, त्यो टुट्यो।
टुटेको छ। होइन, एकताको उहाँले कालो बोकाको विषयमा खुब कुराकानी गर्नुभएको थियो, त्यो रहस्य किन खोल्नु भएन?
हो, कालो बोकावाला हाई प्रोफाइल केस मलाई थाहा छ भन्नुभयो।
लुकायो त त्यो तपाईँको त्यो।
त्यो कतिले चाहिँ सेटिङ मिलेपछि कार्पेट मुनि छोपिया भन्छन्।
खुलाउँछु खुलाउँछु भन्नुभयो।
अब मसँग प्रमाण छैन, होइन, मैले भने नै हो, कतिले त्यो आशंका गरे।
ए
अहिले पनि राधिका दासीको विषयमा चाहिँ पाथीभरा माताहरू कमजोर थिए, सरल थिए, उनीहरूलाई चाहिँ एक्सपोज गरे।
अहिले पनि त्यही गर्न खोजेको लगभग।
अब राधिकासँग चाहिँ यिनको केही डिलिङ छ कि के छ, उनी ठुली बढी भनेपछि
ए हजुर हो। फोन सम्पर्क भएको रहेछ, राधिकाजीले उहाँलाई मेसेज पठाउनु भएको।
यी अल्पज्ञान भयङ्कर भने जस्तो अल्प शिक्षित, आध्यात्मिक बौद्धिक कुनै क्षमता ज्ञान नभएको ट्याउ ट्याउ मात्रै बोल्ने यी बहिनी वेदिका केसी, हेर्नुहोस् है। अब यिनलाई ल्याएर समाजमा अब कहिले अब ग्यालेक्सीको मादलको बारेमा के छ भनेर राधिकालाई व्यङ्ग्य गरेका छन्, कहिले के गरेका छन्।
एकदम। प्रमाण छ अरे, त्यो के भन्न खोजेको त स्पष्ट भएन नि।
ए बाबा, आध्यात्मिक मान्छेले यस्तो घटिया घिनौना कुरा गर्दै हिँड्छ, तल्लो स्तरको कुरा गर्छ। आध्यात्मिकले त हिमवत खण्ड पुराणमा के छ, स्कन्द पुराणमा के छ, 4 वेद 18 पुराणको कुरा गर्छ, उसँग ज्ञान भरिपूर्ण हुन्छ।
एकदम हो।
तर्क गर्छन् होइन?
तर्क गर्छन्, कुतर्क गर्दैनन्। अब यो कच्चा ज्ञानका पण्डितनीहरू एक हिसाबले भन्नुपर्दा टपरटुइया ज्ञानका लाल बुजक्कडहरूलाई ल्याएर, उन त प्रकाश सुवेदी आफै पनि त्यस्तै हुन्, उनले त त्यो प्रोग्रामको गरिमा बिगारे बिगारे, राजेन्द्र बानियाले समेत आफ्नो प्रोग्रामको गरिमा र स्तर स्वाट्टै घटाए।
एकदम।
त्यही भएर मेरो मित्र कुसुम बिन्दासले बेला बेलामा यो कुरा उठाइरहनुहुन्छ, टिकाराम यात्री, राजेन्द्र बानियाले आफ्नो क्वालिटी किन घटाएको भन्नुहुन्छ।
अब बानियाजीले यता झाँक्रीहरूलाई पनि बोलाउला नि त अब धमाधम पाइपलाइनमा होला नि त।
होला। अब त्यो प्रकाश सुवेदीले त बोलाइरहेछन् होइन। त्यसकारण व्यक्तिको चरित्र हत्या गर्ने, कन्ट्रोभर्सी फैलाउने, गाली गलौज गर्ने व्यक्तिलाई महत्त्व दिनु भनेको आध्यात्ममाथिको प्रहार हो। त्यसो त राधिका दासीहरूको टिमले त्यतिखेर हामी खरानी बनाइदिन्छौँ धरानलाई पनि भनेका थिए, त्यतिखेर हर्क साम्पाङ विरुद्ध प्रहार पनि गरेका थिए।
हजुर हजुर।
अब राधिका दासी त अहिले विदेशमा छिन् भन्ने सुनेको छु, अब त्यहाँबाट उनी आउलिन्, अब के होला, अब यहाँ नाटक हुन्छ हेर्नु होला।
एकदम हो, अमेरिकामा हुनुहुन्छ। हजुर, 20 तारिकमा आउँदैछ।
वेदिका केसी र उनी फेरि मिल्छन्, त्यो सब पब्लिकलाई झुक्क्याउने एउटा खेलोमेलो हो। तर मलाई चिन्ता चाहिँ त्यो पाथीभरा माता भन्ने कठैबाट ती इनोसेन्ट नै रहेछन्, आइसियुमा रहेछन्, उनको ज्यान सही सलामत होस्।
अब यति बेला तपाईँको आइसियुमा हुनुहुन्छ अहिले यति।
नजाने यिनीहरूले ककल्ला डिप्रेसनमा पार्छन् थाहा छैन।
एकदम।
त्यसको लागि जिम्मेवारी वेदिका केसीले जति लिनुपर्छ, प्रकाश सुवेदीले पनि त्यति नै लिनुपर्छ।
अब यति बेला तपाईँको चाहिँ वेदिकालाई अब राधिका दासका केही समर्थकहरूले तपाईँको एकदमै डर धम्की दियो, ज्यान खतरामा पर्यो भन्ने खालको कुराहरू पनि भटाभट सामाजिक सञ्जालमा ओकालिराख्नु भएको छ त उहाँले।
हो, वेदिका केसीले ल्याउन खोजेको कुरा सबभन्दा पहिला त मैले ल्याए हो नि, व्यक्तिको नाम तोकौँ नतोकौँ र तोक्दा नि फरक पर्दैन।
हजुर हजुर।
अर्जुन थापा भन्ने एकजनाले म ज्योतिषी हुँ भनेर तहल्का मचाएको थियो, ज्योतिष भन्थे।
एकदम।
फेरि मैले भने ज्योतिष शास्त्र अध्ययन गर्ने ज्योतिषी हुन्छ, ज्योतिष हुँदैन। एउटा कुरो, जसरी समाजशास्त्र पढ्नेलाई समाजशास्त्री भनिन्छ, एस्ट्रोलोजी भनेको एउटा विज्ञान हो।
शास्त्री भन्छन्।
नारायणमान बिजुक्सेले भनेको थिए नि, यदि कार्ल मार्क्स अहिले जीवित हुन्थ्यो भने नासाले समेत भ्यालिड साइन्स मानेको एस्ट्रोलोजी यानि कि ज्योतिष शास्त्रलाई मान्यता दिनुहुन्थ्यो। मान्छे जन्मिँदा 9 ग्रहका प्रभावहरू के छन्, जस्तो म आफै पनि ज्योतिष शास्त्र अलिकति जान्दछु।
हजुर हजुर हो।
अब ग्रहहरूको अवस्थिति, मङ्गल कहाँ छ, बुध कहाँ छ, बृहस्पति कहाँ छ, राहु कहाँ छ होइन, त्यसपछि केतु कहाँ छ आदि इत्यादि ग्रहहरूको अवस्थितिबाट योगिनी दशा के छ, सिद्धा छ कि उल्का छ कि भ्रामरी छ कि भद्रिका छ कि मङ्गला छ कि पिङ्गला छ कि धान्या छ, के छ, कुन योगिनी चलेको छ, विंशत्तरीबाट हेर्ने कि त्रिभागीबाट हेर्ने कि अष्टम भावमा पाप ग्रहहरू छन् भने उसको आयु छोटो हुन्छ।
एकदम। हजुर हजुर।
अब तपाईँको नवौँ भाव कर्म भाव हो भने दसौँ भाव भाग्य भाव हो, त्यसबाट हेर्ने कुरा हुन्छ, लग्न महत्त्वपूर्ण हुन्छ। यी कुराको न्यूनतम जानकारी नभएका मान्छे उही अहिले हामी संसद भनेर हिँडेका जस्तै सांसदहरूले लाज मर्नु अवस्था बनाएका छन् नि, संसद सदस्यलाई सांसद भनिन्छ, उनीहरू आफू संसद भन्छन्।
एकदम हो।
हो, त्यसै गरी
त्यो तपाईँको देखेको कुरा पढ्न नजान्नेहरू धेरै छन्,
पढ्न नजान्ने गरी होइन, फेरि तिनीहरूलाई जान्ने र छान्ने रे। अब धन्यवाद दिनुपर्नेमा हार्दिक श्रद्धाञ्जली भनिदिएर जनताको अपमान गर्ने अब लाटाभुङ्गाहरू पनि थुप्रो देखियो।
दिन्छन्। एकदम हो।
मैले तपाईँलाई भन्न खोजेको कुरा त्यही हो कि कुनै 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 नलेज नभएका त्यस खालका टपरटुइयाहरू कोहीले आफूलाई माता बनाएका छन्, कोहीले एकदम ठुलो सिद्ध तान्त्रिक बाबा बनाएका छन्, कोहीले झाँक्री बनाएका छन्, कोहीले ज्योतिषी बनाएका छन्।
हजुर हजुर।
यस प्रकारको फन्डाको अन्डा कोरालेर सोसियल मिडियाको दुरुपयोग गरेर समाजलाई भ्रमित बनाउने र व्यक्तिको उपचार गर्छु भन्ने नाउँमा व्यक्तिलाई ठहरै बनाउने र हुँदै नभएको विद्या पनि छ भनेर भगवान्लाई समेत ढाँट्ने, पब्लिकलाई त ढाँटे ढाँटे नर्क खस्ने अपराध गर्ने, यिनीहरूका दैविक दण्ड पनि हुन्छ र आध्यात्मिक दण्ड पनि हुन्छ भन्ने कुरो स्पष्ट छ।
चमत्कार देखाउन खोज्नेहरू। हजुर हजुर हो।
त्यसकारण यो अवस्थामा यी तमाम खाले पात्र प्रवृत्तिलाई त मैले उहिले उजागर गरेको होइन, तर आज पनि त्यो प्रवृत्ति घटेन।
हजुर हो। हो।
अहिले पनि कोही छुनासाथ कसैको पासपोर्ट छोयो कि त्यहाँ भिजा लाग्छ भन्ने अन्धविश्वासमा कुदेका छन्, यसले छोयो कि रोग व्याधि निको हुन्छ भनेका छन्।
एकदम। छुटेको गुमेको चाहिँ अब जोडीहरू सम्बन्धहरू गाँसिन्छन् भन्ने कुरा आयो।
अरे हो, म भन्छु कोही कोहीलाई सानै उमेरमा बनझाँक्री लगेर रिट्ठे झाँक्री बनाएर पठाउँछ अरे होइन।
हजुर हजुर।
कोही कोहीलाई भगवान्को विशेष कृपाले त्यो खालको सपनामा अथवा इन्स्टिट्युसन भएर उसलाई पूर्वाभास भएर केही कुराको भविष्यवाणी गर्ने क्षमता हुन्छ। कोही कोही तान्त्रिकहरू विलक्षण हुन्छन्, तर तपाईँको त्यो नाममा चाहिँ हुँदै नभएको क्षमता, ए धामी झाँक्री भएर काम्या अभिनय गरेको छ, के गरेको छ, आफूलाई सिद्ध तान्त्रिक भनेको छ, मसान साधना भनेको छ, ए बाबा धर्म कर्ममा समेत खेलवाड गरेर जनतालाई मात्रै होइन भगवान्लाई नै ठग्न खोज्नेले सुख सुविस्ता त पाउँदैन। र यस्ता ढोङ्गीहरूलाई आफ्नो कार्यक्रमको हट सिटमा बसाएर जनतालाई नै भ्रमित पार्ने अर्का धन्दा सेटहरू नजाने उनीहरूले कति पैसाको फिक्स गर्छन्, त्यो कार्यक्रममा आए बापत कति भुक्तानी गर्छन् थाहा छैन।
एकदम।
हल्ला त विभिन्न चल्छ, मसँग प्रमाण छैन, तर त्यस ढङ्गले मान्छेलाई भ्रमित पार्नेहरू अब हुँदै नभएको कथा वाचन म गर्छु भनेर समाजलाई ढाँट्नेहरू थुप्रो छन्।
हजुर हजुर हो।
त्यसकारण यो लडाइँ पनि व्यक्तिगत रूपमा त भइस् म हुन सकिनँ, म पनि त्यही हुन चाहन्थेँ भनेर कुस्ता कुस्ती गरे जस्तो होला, एउटै लेभल होला, कोही अलि सफल भयो कोही भएन, त्यही गाँड कोराकोर भुँडी फोराफोर भँडा सुतार्ने प्रतियोगिता होला।
भन्ने कुराहरू आउन सक्छ। एउटै लेभल।
यसलाई धेरै महत्त्व दिनु हुँदैन, सोसियल मिडियाले पनि दिनु हुँदैन। खबरदार यस्ता पात्र प्रवृत्तिलाई आफ्नो मिडियाको हट सिटमा राखेर पब्लिकलाई भ्रमित गर्ने काम बन्द गर्नुहोस्।
अब यति बेला तपाईँको चाहिँ भनौँ न आधीभन्दा धेरै समर्थकहरूले ओहो वेदिकाले त यस्तो कुराहरू प्रमाणहरू निकाल्यो अथवा यस्तो कुराहरू जानेको रहेछ, आत्मविश्वास चाहिँ गजब रहेछ भन्ने हिसाबले पनि एक थरी जमात लागिरहेको
त्यो के जानेको छ र खै कुनै किताबको उनले उद्धरण गरेका छैन, कुनै संस्कृतका श्लोकहरू वाचन गरेको छैन, टाकन टुकन इन्टरनेट सूचनाको आधारमा त्यति कुरा जसले पनि जान्दछ।
छ। हजुर हजुर।
उनले अब आफूलाई हाइलाइटमा ल्याउनको लागि, मिडिया सेन्सेसनको लागि, पब्लिसिटी स्टन्टको लागि फन्डा रचिन्, त्यो बेग्लै कुरा हो।
अब इस्कनका जग्गा कब्जा गरेको कुराहरू बाहिर ल्याए भन्ने खालको कुराहरू पनि गरिरहेछ।
तर के अरे
इस्कनको जग्गा जुन बुढा नीलकण्ठमा छ नि, त्यहाँका चाहिँ जग्गाहरूको विषयमा विवादको कुराहरू, सरकारी जग्गा कब्जा गरेर बसेका कुराहरू र तपाईँको चाहिँ भनौँ न ओसो तपोवनका कुराहरू पनि उठाए नि
त्यो त उहिलेदेखि हामीले उठायो, सरकारी तौरबाट जाँच हुनुपर्छ, त्यसको निष्पक्ष जाँच चाहियो। हो, ती कुराहरू राज्यमा ओपन सेक्रेट हुन्। धार्मिक पण्डाहरूले धार्मिक अभिनय गरेर द्रव्य पिचास भएर पैसाको धन्दा गरेको, आध्यात्मलाई एउटा ढोङ्गी बाबा बनेर मागी खाने, ठगी खाने र आफूलाई करोडौँ अरबौँपति बनाउने माध्यम बनाएको, रसरङ गर्ने, रासलीला रच्ने माध्यम बनाएको, भगवान्लाई नै झुक्क्याउन खोजेको र कुनै आध्यात्मिक कर्ममा नलाग्ने, शैतानी कर्मभित्रबाट गर्ने, मासु मदिरा सेवन गर्ने, तर बाहिर बडो त्रिकालदर्शी बाबा पल्टिने, पब्लिकलाई भ्रमित पार्ने, नेताहरू पनि गएर तिनैका आशीर्वाद दिने र तिनले विभिन्न ठाउँमा सरकारी जग्गा कब्जा गर्ने, यो त छँदैछ, धेरै ठाउँमा छ।
व्यवसाय गरेको। एकदम एकदम।
उनले भन्नै पर्दैन, यो राज्यलाई नै थाहा छ।
हजुर हजुर
म यदि मन्त्री प्रधानमन्त्री हुने हो भने म यस्ता समस्याहरूलाई तुरन्त हल गर्छु।
हजुर हजुर।
तर अब यिनीहरूले पुरै सिन्डिकेट खडा गरेका छन्, यिनीहरूको यहाँ मात्रै होइन विदेशमा पनि नेक्सिस हुन्छ।
एकदम।
त्यो भएको हुनाले न वेदिकालाई महत्त्व दिनु राम्रो, न यतापट्टि महत्त्व दिनु राम्रो। र सबभन्दा ठुलो कुरो भने चाहिँ राजेन्द्र हुँदा हुँदा राजेन्द्र बानिया बहकिया देख्दा म छक्क परेँ। र प्रकाश सुवेदीले चाहिँ पवन मैनालीलाई ल्याएर उनले राम्रो काम गरेका थिए।
हजुर हजुर।
जीवनमा मैले त भने पहिलो र अन्तिम धर्म गरे भन्थे, अब अहिले फेरि कन्ट्रोभर्सीको बखेडा सुरु गर्दैछन्, यो राम्रो भएन।
त्यसलाई पानीमा मिलाइदिनु भयो पक्कै पनि। अब महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.